हामी पनि परमेश्वरले चाहिँ दिनुभएको कुराहरूबाट प्रयोग हुनबाट चाहिँ वञ्चित त भएको छैन। यहाँ लङ्गोटोलाई यूहन्ना र पत्रुसले केही पनि भनेका होइनन्। हामी तँलाई चङ्गाइ दिन्छु, येशू प्रभुको नाममा चङ्गाइ दिइसकेपछि त तैँले स्तुति प्रशंसा गर्नुपर्छ भनेर चाहिँ सिकाएको छैन। तर पनि चङ्गाइ पाइसकेपछि ऊ तुरुन्तै स्तुति प्रशंसा गर्नमा अगाडि लम्केको छ। आमेन। के हामी साँच्चीकै स्तुति प्रशंसातिर लम्किराखेका छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। यदि हामी परमेश्वरमा प्रशस्ततामा भएर पनि हामी प्रशंसा गर्नबाट चाहिँ चुकिराखेका छौँ भने सोच्नुहोस् कि something is wrong within us. हामीले कमजोरलाई उठाउनुपर्छ। सुन्नुहोस् है, हामी जब यूहन्ना र पत्रुसको चाहिँ जीवनलाई हेर्दाखेरि, उनीहरूको सेवकाईलाई हेर्दाखेरि उनीहरूले नम्बर 1 त्यो लङ्गोटो जुन चाहिँ मन्दिरको बाहिरतिर चाहिँ बसालेको हुन्थ्यो, ऊ कमजोर थियो। कमजोरलाई उठाउने काम चाहिँ पत्रुस र यूहन्नाले गरेका छन्। प्रियजनहरू, हामी पनि येशूलाई पछ्याउने व्यक्तिहरू के साँच्चीकै अरूलाई सहयोग गरिराखेका छौँ त भन्ने प्रश्न हाम्रो बीचमा खडा भएको छ। हाम्रो केन्द्र ख्रिस्ट हुनुहुन्छ। हाम्रो केन्द्र, हाम्रो जीवनको केन्द्र येशू ख्रिस्ट हुनुहुन्छ। पत्रुस र यूहन्नाको जीवनमा पनि येशू ख्रिस्ट केन्द्र हुनुहुन्थ्यो र पो उनीहरूले अरूलाई सहायता गर्नका निम्ति चाहिँ एकदमै अग्रसर भएको कुराहरू हामी पाउँदछौँ। आज कमजोरहरूलाई बलियो बनाउने हाम्रो परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। हामीले पनि कमजोरहरूलाई उठाउनका निम्ति चाहिँ अगाडि बढ्नुपर्छ। यदि हामी ती कुराहरूबाट चाहिँ चुकिराखेका छौँ भने आउनुहोस्, आज नै हामी यो खण्डबाट चाहिँ सिकौँ कि साँच्चीकै मैले पनि पत्रुस र यूहन्नाले चाहिँ जसरी त्यो कमजोर व्यक्तिलाई चाहिँ उसले उठाएर, होइन, उनीहरूले उठाएर त्यो एउटा प्रार्थना गरेर परमेश्वरले येशू ख्रिस्टद्वारा उनीहरूले चाहिँ त्यो व्यक्तिले चाहिँ चङ्गाइ पाएको छ। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका घुँडामा गोलीगाँठामा ताकत आएको छ। सुन्नुहोस् है, जब कमजोरीमा मानिस छ, कमजोरी भएको मानिसलाई हामीले चाहिँ सहायता गऱ्यौँ भने त्यसद्वारा पनि एउटा प्रार्थनाको चाहिँ जीवन छ, एउटा सम्बन्धको जीवन छ, एउटा येशू ख्रिस्टसँगको हिँडाइमा अझै हामी चाहिँ आत्मिक रूपमा चाहिँ वृद्धि हुन सक्छौँ। त्यसैले यो खण्डबाट म तपाईँहरूलाई के उत्साह चाहिँ दिन चाहन्छु भने हामी पनि यदि कोही व्यक्ति चाहिँ आत्मिक रूपमा अपाङ्गतामा चाहिँ छ भने, शारीरिक रूपमा अपाङ्गतामा छ भने, मेन्टली रूपमा चाहिँ अपाङ्गतामा छ भने आउनुहोस्, यो हाम्रो जिम्मेवारी हो। कमजोरलाई उठाउने जिम्मा परमेश्वरले हामीलाई चाहिँ दिनुभएको छ। आशा छ आजको यो छोटो सेयरिङबाट तपाईँहरू सबैजना आशिषित हुनुभएको छ होला। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्ते।